एभ्रिवान, नमस्ते। ममता कुकिङमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। आज मैले हजुरहरूको बिचमा आलु र परोरको दम सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई परोर र आलुको दम बनाउनको लागि सबैभन्दा पहिला परोर लिनुपर्ने हुन्छ। मैले यहाँ परोरलाई लिएर तासेर यहाँ देखाइरहेको छु। परोरलाई कसरी तास्ने र तासेर पनि यहाँ लिएर अगाडि पछाडिको टुप्पो काटेर फ्याल्नु पर्ने हुन्छ। अब यहाँ बिचमा मैले काटेर यहाँ थोरै थोरै दुईपट्टि चिरिरहेको छु, किनकि यो मसलामा राम्रोसँग मिक्स होस्, परोरमा मसलाहरू पसोस्, नुनहरू। अनि यसरी चिरेर लियो भने एकदमै स्वादिलो तरकारी बनेर तयार हुन्छ। यदि मन छैन भने नचिर्नुहोला। खानालाई उति नै मिठो छ परोर दम, पकाउन पनि उत्तिकै सजिलो छ, एकदमै छिटो र मिठो बनेर तयार हुन्छ। यस्तै परोर र आलु दम बनाउन आउँदैन भने यसरी बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ यहाँहरूलाई। अब यहाँ आलुलाई पनि उसिनेर लिइसकेको छु। आलुलाई पनि छिलेर सिँगै सिँगै लिइरहेको छु। यदि यहाँहरूलाई फुटेको मनपर्छ आलुलाई फुटाएर लिन सक्नुहुन्छ। यो पानी परेको बेला असारको महिना चलिरहेछ, एकदमै स्वादिलो र मिठो परोर दम बनाएर खान मन लाग्छ पानी परेको बेलामा। अहिले एकदमै ठुलो पानी पनि परिरहेको छ यतातिर। अब यहाँ टमाटरलाई लाम्चो आकारमा काटिरहेको छु। टमाटरलाई काटिसके पछाडि मैले दुईटा प्याज लिएको छु। अब प्याजलाई पनि लाम्चो आकारमा मसिनो मसिनो गरेर काटिरहेको छु। हाम्रो रेसिपीहरू कस्तो लाग्छ? आशा लिएको छु कि पक्कै राम्रो लाग्छ होला। राम्रो लागेकोमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। अब मैले प्याज, टमाटर, खुर्सानीलाई काटेर लिइसकेको छु। अब यहाँ चाहिँ मैले कराही तताएँ, तेल पनि तातो भइसकेको छ। त्यस पछाडि मैले यहाँ परोरलाई हालेँ। परोरलाई एकदमै राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ पाक्ने गरी। यसरी गरेर परोर चाहिँ पकाएर फ्राई गरेर अहिले नै तरकारी पकाउनुहुन्छ भने एकदमै स्वादिलो तरकारी बनेर तयार हुन्छ। अब यहाँ परोर हालेर एकैछिन चलाएँ। त्यस पछाडि लगत्तै मैले बेसार हालेँ। बेसार हालेर पनि यहाँ चलाएँ एकछिन राम्रोसँग, यसलाई 5 मिनट जति फ्राई गरेँ। अब यो परोरलाई हामीलाई कुनै पनि भाँडामा निकाल्नु पर्ने हुन्छ। प्लेटमा मैले सबै परोरलाई निकालेँ। तेल तताएँ, मेथीलाई फुराएँ, त्यस लगत्तै मैले दालचिनी, इलायची, लौङलाई हालेँ। यसरी सक्लै सक्लै हाल्नुहुन्छ भने एकदमै मिठो तरकारी हुन्छ। पिसेर पनि लिएको छु र फोरनमा पनि फुराएँ। खुर्सानी प्याजलाई एकैछिन हालेर तेलमा हल्का भुटे। यतिको फ्राई भइसके पछाडि प्याज, यसमा धनियाँ, खुर्सानीको धुलो मैले पानीमा भिजाएर राखेको थियो 2 मिनट अगाडि, त्यो हालेँ। यदि धुलो हाल्दै हुनुहुन्छ तरकारीमा भने यसरी भिजाएर लिनुहोला, एकदमै मिठो तरकारी बनेर तयार हुन्छ। अब चाहिँ यो मसला हालेर भुट्यो। त्यस पछाडि मैले अदुवालाई पनि पिसेर लिएको छु। अदुवालाई हालेर गरम मसला, जिरा मरिच पिसेर राखेको छु, पछि हाल्छु, हालेन अहिले। अब यहाँ टमाटर हालिसकेँ। टमाटरलाई पनि मसलासँगै सँगै भुट्नुपर्ने हुन्छ। एकछिन एकछिन मेरो रेसिपी भिडियो त हेर्नुहुन्छ हजुरहरूले, तर एउटा लाइक नै गरिदिनुहुन्न। प्लिज लाइक गर्दैमा आखिर पैसा त जाँदैन। प्लिज लाइक गरिदिनु होला, एउटा लाइकले मेरो हौसला बढ्नेछ। प्लिज लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला आफ्नो साथी फ्यामिलीहरूलाई। कमेन्टमा पनि लेख्नुहोला के को रेसिपी चाहिन्छ हजुरहरूलाई। कमेन्ट गरेपछि मलाई सजिलो हुन्छ, छिटोभन्दा छिटो म कोसिस गर्छु हजुरहरूको बिचमा नयाँ रेसिपी, जुन रेसिपी चाहिन्छ त्यो रेसिपी लिएर आउने कोसिस गर्छु। अब यहाँ चाहिँ आलु परोरमा मसला हालेर एकछिन राम्रोसँग परोर मसलाहरू मिक्स होस् भनेर चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। अब यतिको मसला परोर फ्राई भइसक्यो, मिक्स भइसक्यो राम्रोसँग। अब यसमा मैले पानी हालिदिएँ, किनकि मैले धेरै भुटेन, पहिला नै मेरो परोर आलु मसलाहरू सबै भुटिसकेछ राम्रोसँग। त्यही भएर अब झोलवाला बनाइरहेको छु, त्यही भएर मैले पानी हालेँ। यदि यहाँहरू ग्रेभी बनाउँदै हुनुहुन्छ भने पानी नहाल्दा हुन्छ वा थोरै लिँदा हुन्छ। यदि बढी झोल चाहिन्छ भने आफ्नो आवश्यकता अनुसार पानी कम बढी गर्न सक्नुहुन्छ। अब हाम्रो तरकारी एकदमै लगभग लगभग पाक्न बेला भइसकेको छ र यतिखेर गरम मसला, जिरा मरिच हाल्नुहुन्छ भने एकदमै तरकारीको बस्ना चाहिँ टेस्टी आउन थाल्छ र मिठो यति स्वादिलो हुन्छ नि, कुरै छोडिदिनु। त्यही भएर मैले यतिखेर यहाँ गरम मसला हालेँ र चलाएर ग्यासलाई अफ गरिदियो। हाम्रो तरकारी बनेर एकदमै तयार भइसकेको छ, छिटो र मिठो परोर र आलुको दम। अब मैले प्लेटमा हालेर देखाइरहेको छु, हेर्दै खाउ खाउ लागिरहेको छ। यसै गरी हजुरहरू पनि आफ्नो साथी फ्यामिलीहरूसँग बनाएर इन्जोय।